पक्रियो पक्रियो पक्रियो।
यो मेरो झोला यहाँ राखेको छु, कसैले आँखा काट्ला अनि फेरि। यो मेरो झोला यहाँ राखेको छु, कसैले आँखा काट्ला अनि फेरि।
पैसा थाप्नु अरे हौ काजी बाजे।
350 रुपियाँ दिएको होइन तपाईँलाई?
ए लु है, अलमल्ले लाने, मैले पनि दिएको छु नि त्यो। यता जाऊ न, तिमी ल्याङ्ला नगर, यार जाऊ जाऊ।
ए खाऊ है त्यसो भए म
ए जाऊ न, ल्याङ्ला नगर, दिमाग खराब।
250 दिनुभएको अरे त कहाँ 350 दिनुभएको त?
500 रुपियाँ साटेर दिएको होइन?
टोक्छ कुकुरले, नचला। टोक्छ टोक्छ नि फेरि, तर टोक्छ
टोक्छ त्यसले।
के गरेको मासुले पल्ट पल्ट गयो, के गरेको मासुले पल्ट पल्ट गयो। त्यस्तो नहाल।
ल यहाँ चाहिँ मासु पाक्दैछ, काम गर्नेलाई खाजा।
एउटा कलेज अलिकति दिँदा मर्छ, एउटा कलेज अलिकति दिँदा मर्छ।
घाँटीभित्र नि कति धेरै हौ। यति यति गरेर काम गरेपछि यति यति गरेर त अनि बाजेर पकाउने त एक रहेछ। माइजू र आन्टी चाहिँ यहाँनिर आन्द्रा बनाउँदै हुनुहुन्छ। आज त दुईवटा सुँगुरको आन्द्रा हो। Hello YouTube family, welcome back to my channel. फेरि पनि तपाईँहरूको माझ नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। यहाँ चाहिँ म बाजेहरूकोमा छु नि त। आज चाहिँ बाजेहरूकोमा काट्दै हुनुहुन्छ दुईवटा सुँगुर। 60 केजी नै क्रस भएको छ दुइटै भन्दै हुनुहुन्थ्यो। अनि त्यही भएर सबैजना अघि नै मारिसक्नु पनि भयो होला सुँगुर। अनि म चाहिँ यहाँ भिडियो बनाउन आएको। दुईजना ल्याउनु भएको यत्रो, ला अर्को पनि ल्याउनुहुन्छ कि?
के भन्ने, तानो त्यसो त
दुईवटा सुँगुर साथीहरू, यो एउटा भइहाल्यो होइन, अर्को पनि खोरमा मरिरहेको छ। मरेको होइन, मारिराख्नु भएको छ ल्याउनको लागि।
सानो हो यो,
सबैभन्दा सानो यो हो। आम्मा, मन ठुलो झन् कत्रो होला। सुँगुरको धनी गाइज, सुँगुरको धनी, सुँगुरको धनी। आज त यस्तो पैसा फेरि मासुको हात कति हुन्छ हो, यस्तो हुन्छ होला पैसा त्यस्तो अझै। बाफ्रे।
ह्याप्पी तिहार आयो भने।
बिस्तारै पक्रियो पक्रियो पक्रियो।
राख न।
ए तपाईँ काट्ने कस्तो
अर्कोपट्टि घोचेको उता बनाउन न, खुनाउँछ। ठुलो छ कर्द। ऊ म थाहा छु क्या। फेरि बनाउनु, फेरि बनाउनु।
ए यो ठुलो रहेछ नि त्योभन्दा।
काउलीले ठुलो गफ गरेर 120 केजी भन्दा घटिरहेछ भने मेरो नाम चेन्ज गरिदिनु भन।
नाम होइन नाक अरे।
कसले हो?
नामै चेन्ज गरिदिनु भन।
बडा छ।
साटिँदैन त के हो, साटिन हो।
मान्छे नै उनीहरूमा कस्तो
के भन्यो बाजे? तारपिन होइन भन्नुभएको?
तातिएन भनेको तातिनुपर्छ
ए
यता पोल्छ होला कि बरु फराले हुन्छ, साँठ फरा छैन।
पोल्छ हौ दाइ।
भयो त, सफा भइहाल्यो।
अबे
के खाएर पो त?
तर तेरो बाउ त त्यही हो नि, काका चिया पकाउँछ।
के हो यस्तो काम त नगर, के दिएको ठाउँमा नखानु त।
घरमा पकाइ खानु भने चिनी
बुद्धि दाइ अनि अस्ति गीत गाउँछु भन्नुभएको, अहिले त राम्रो लुगा लाउनु भएको रहेछ त नि।
होइन भन्छ, घरमा पकाइ खानु भने चिनी सकिहाल्छ।
राम्रै त्यो त त्यही हो नि, अनि पैसै छैन।
नानीहरू गफमा त धेर गर्छन् क्या।
अर्को ल्याउनु त एउटा गिलास अर्को।
साहबले मात्रै सक्दैन नि, बुझ्दै फेरि आउनु हो।
अर्को हुजुमै पनि थियो त, कता गयो कालो जुन
कता लाने?
यहाँबाट यता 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 चाक यता बनाऊ। बस आर्यहरूले हो हामीको त यो होइन, यो बिँड हेर्दै होइन।
यही हो, बेड त उस्तै उस्तो छ।
अनि
हो त्यही हो,
त्यो ल्याउनु
काका भतिजको
पर्दैछ नि काका भतिजको त।
होइन नि, भेट्दैन यसले, भेट कहिले पनि यति भेट्छ अनि त्यहाँबाट काम लागेन।
ठिकै त्यतिको भालो दिनु
यो यत्तिको हुनुपर्छ क्या, लुवाममा यति छिरेपछि त यो अस्ति भैँसी काट्दा कोसँग साटो यसले।
अब सफारी कुदाउनु पर्यो, भएन यो साइडमा हिँडेर।
अब ल
सफारी कुदाउनु पर्यो।
सफारी कुदाएर सरारा बुढीलाई हालेर हिँड्नु पर्यो।
ल ल
सफारी कुदाएर सरारा बुढीलाई हालेर हिँड्नु पर्यो।
अच्छा
ल ल ल,
बुढीलाई हालेर सरारा पारेर हिँड्नु पर्यो। भएन।
के छ खबर भन्दै मौसम
खुर्किन थाल, खुर्किन थाल।
के बोल्दिनु त्यो भान्जी?
बोलोस् किन बोलोस् नि?
खुट्टा पखालेर, खुट्टा पखालेर है।
मलाई खुट्टा पखालीहरू गरेको।
तपाईँ यता अरे।
पखाल यहाँ भएन।
हाम्रो कायदा पनि हरायो, सरकारले
बुझे अङ्कल यता अरे तपाईँ।
यहाँ भएन यहाँ।
म यता कि त्यता हौ?
यहाँ सघाउनु धुन भन्दै हुन्छ।
सबै उहाँ हुँदैछ त गर्दैन नि। त्यतै बस्नु भने त म कि त्यतै आउनु?
यता आइज न। मस्काएर अझै मस्का खुकुरीले पनि मस्कायो है।
तपाईँले मस्का राम्रो गर्नु हुँदैछ नि त।
कसले यस्तो चप्ली लगायो, कसले टेको यस्तो?
गर्ने ठाउँ छैन त अनि कहाँ राख्ने यसलाई? हजुर, यो काटिसकेपछि अर्को सुँगुर चाहिँ यहाँनिर उयो गरिसक्नु भइसक्यो। अब यो गर्न बाँकी।
अचानै छैन,
अचाना छैन। अनि कति दुई घरमा त अचाना टन्नै थियो त अनि।
कसले गोसाला सम्झ क्या?
अनि फपङ र तपाईँ त गोसाला नै भइसक्नु भइसक्यो नि। अनि
यो मेरो झोला यहाँ राखेको छु, कसैले आँखा काट्ला अनि फेरि। यो मेरो झोला यहाँ राखेको छु, कसैले आँखा काट्ला अनि फेरि।
माइजू र आन्टी चाहिँ यहाँनिर आन्द्रा बनाउँदै हुनुहुन्छ। आज त दुईटा सुँगुरको आन्द्रा हो। घाममा घाम भएन जुस आन्टी? अलिकति शीतलमा बनाउनु, उतापट्टि चाहिँ बनाउनु नि हौ।
बिहानको घाम ताप्नु अरे
दाउरीको नाम चेन्ज भएन है।
अब किन नाम चेन्ज गरिदिनु भन्दै हुनुहुन्थ्यो? अब
पैसा दिएको को ब्याजै तिर्नु लागेन होइन।
उहाँ थाहा पायो एकजनाले।
3 किलो
सबै
झोला लाग्यो। पहिला सबै बाहिर राख्नु नि, भरे गर्नु, ट्याक ट्याक गर्नु।
22 किलो कति हालिदिनु भने
आउँछ भरे
3 किलो भनेपछि
लाग्न आँट्यो काट्नेले अलिक त सराएर पक्का लाग्लो अनुहारमा।
यसलाई चाहिँ भनेको
भान्जीको मेरो
1 2 1
ल हो र।
मुस्यो भन्नु त
छाता ओढ्ने अङ्कलले अहिले थाहा छैन त, थाहा छैन त। के भएर बिरामी भएर मरेको? पैसा थाप्नु अरे हौ काजी बाजे। मासु लगेपछि चाहिँ पैसा दिनु अरे।
सरू भान्जीको।
मासु थापेपछि चाहिँ पैसा दिनु अरे क्या।
मैले त दिइसकेको 350 कति आउँछ हान्नु दाजु? म थाप्छु।
अबि नि
पैसा काटिनुपर्छ भनेर म थाहा पाइदिन्छु।
यो भान्जीको सरू भान्जीको। मेरो त्यहाँ 350। राम्रो हाल्दैन।
सन्देशलाई, सन्देश यता आइज अरे। यता अङ्कललाई चाहिँ दिएर पठाइदिइहाल्नु न, धेरै हल्ला गर्नुभयो।
ए 350 हो।
मजाले खानु गएर नमात्नु ल।
ल बेलुका भाइ पनि, बेलुका भाइ पनि
आधी किलो
लड्दैन दाजु।
ल जानु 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 अङ्कल।
गणेशको आधी किलो लेख त, गणेशको आधी किलो लेख त।
अनि खोइ 150 रुपियाँ पैसा खोइ।
पैसा पैसा दिइसक्यो?
ए मैले हिजो दिएको,
अस्ति दिएको 250।
150
त पैसा दिइसक्यो।
350 रुपियाँ दिएको होइन तपाईँलाई?
लु है, अलमल्ले लाने, मैले पनि दिएको छु नि त्यहाँ।
ए 150 रुपियाँ पैसा।
कसरी 150 आउँछ?
कति हालिदिएको? 350 दिएकोमा कति हुन्छ?
350 दिएको होइन?
250 दिएको तेरा।
350 भन्नु
यता जाऊ न तिमीले नगर यार, जाऊ जाऊ।
ए खाऊ है त्यसो भए म अनि त्यो मैले
250 दिनुभएको अरे त कहाँ 350 दिनुभएको त?
500 रुपियाँ साटेर दिएको होइन?
पैसा चाहिँ हिजो दिएको अरे 250 होइन दिएको, ऊ 350 भन्दैछ, फिर्ता माग्दैछ क्या। 350 दिएको भनेर फिर्ता माग्दैछ।
नाम भनिदिनु त
टोक्छ कुकुरले नचला।
टोक्छ त्यसले,
टोक्छ नि फेरि, तर टोक्छ।
टोक्छ त
अहिले खैरी जे पाए टोक्छ।
ल
टोक्छ नि कस्तो चलायो भने।
त्यति नै पकाएर
हड्डी चाहिँ दिनुपर्छ नि बाजे।
के गरेको मासु पल्ट पल्ट के गरेको मासु पल्ट पल्ट
छिमेकीसँग आज बल्ल भेट भयो।
अन्त त्यो भइहाल्छ नि, त्यस्तो नहाल।
ढिलो भइसक्यो।
यस्तो राम्रो राम्रो होला। के म के
सुपारी काट्छु पो फेरि।
लु लु लु
कराउँदा कराउँदै
अनि मासु हेर्नु परेन त।
150 ग्राम बेसी भयो माइला।
त्यो पनि काटो यार, काट्नु भने यस्तो गर्छ मैले त्यस्तै भन्छ नि।
150 ग्राम बढी दिउँ ल, त्यत्रो सघाएको
लु भाउजू हालिदिनु
आधी किलो हालिदिने, हाल्दै गयो नि सघाएकोमा।
पुच्छर, अर्को पुच्छर खोइ, अर्को पुच्छर।
आधी किलै भयो यसलाई बढी।
अघि नै गुनासो गर्दै हुन्थ्यो सघाएको भागै दिँदैनन् भनेर।
अनि कसै देखियो होला नि, कसै काट्न खोज्दै
मासु पकाएर पनि दिँदैनन् होइन?
मासु त अब गएर पूजा गरेर आएर मात्रै खान्छु, मासु पूजा गरेर आएर।
पकाउनु भएको छ र यहाँ? सघाउने भाग पनि लानु अरे।
मुसे गर्न कसले ल्याएको मुसे भन्ने भन त, कसले ल्याएको मुसे भन्ने भन त।
ला मुसे कसले लेखेछ?
तपाईँले लेखेको भरे पैसा लिन गयो भने आउँछ नि लिन, अनि म जाने।
लाइनमा बस्नु पर्यो नि त।
यो बुद्धे लेख्नु अरे हौ, मुसे नलेख्नु अरे।
एउटा कलेज अलिकति दिँदा मर्छ। त्यही गर्छौँ कि अनि होइन बुढाबुढीलाई
छ मैले थोरै।
ए उसले पनि लान्छ होला नि त। भान्जीलाई।
ल यहाँ चाहिँ मासु पाक्दैछ, काम गर्नेलाई खाजा। काकीले पकाउँदै हुनुहुन्छ। मासु सकिन आँटेन हौ आम्मामा, अझै सुँगुरको आधी नै छ, ठुलो सुँगुरको। अन्त होइन, यो एकजना जोख्ने हुनुहुन्छ नि त, त्यही भएर ढिलो भएको क्या।
आउने मान्छेहरूलाई चाहिँ जोख्दा त्यस्तो भिड देखिँदैन कि।
फेरि एकजनाले 5 केजी 6 केजी लाने हुनुहुन्छ कि, त्यही भएर ढिलो भएको क्या। घाँटी भिजाउने कति धेरै हौ,
घाँटी भिजाउँदै बोल है।
कति धेरै
हुँदैन नि पोक्सो।
बोक्सलाई।
ए बुढापाकालाई मात्रै
के कसलाई?
50 50
फेरि मलाई
बिबी यो धेरै हुन्छ हौ, आधी आधी गर्नु न, यो आधी आधी गरिदिनु न।
त्यतिले त केही पनि हुँदैन।
ल पर हो पर हो। अनि यति यति गरेर काम गरेपछि यति यति गरेर त अनि बाजेर पकाउने त एक
खपनी चक्र भयो होइन।
अन्त
यो चाहिँ नहालिदिनु ल अहिले मलाई यो ल।
यो हाम्रो फ्यामिलीले पकाउनुहुन्छ होला अहिले। ल काका भतिजको पर्न आँट्यो है। प्रताप राईलाई उयो गरिदिइहाल्नु त, टुको अघिदेखि बसेको बसेको छ।
पुग्दैन भनेपछि
त्यत्तिकै काका थर्काइन्छ।
सक्छ कसैले होइन खालिङ राई
डाइरेक्ट फेरि के होला अहिले
निनीको निनी
कति केजी हो ठुलो भए?
1 किलो 1 किलो।
1 केजी होइन, 400 हाल्नु पर्यो अब।
लास्टमा मासु काट्दा काट्दै चाहिँ घर परिवारलाई नपुग्ला जस्तो भइरहेछ यहाँनिर।
मम्मी बाबाले बोलाउँदैछ।
हारेखा त्यो त दुईवटा सुँगुर काटेर पनि लास्टमा घर परिवार दाजुभाइलाई पुगेन भने त मार्दैन, निनीहरूलाई पुगेन भने। सक्यो मासु। अब आन्द्राको पालि कति धेरै भएछ हौ आन्द्रा पनि, बाफ्रे
सर्टको लगाइदेऊ ल आन्द्रा।
हिसाबमा 100 केजी।
कति धेरै भएछ।
ए एउटा उयो
कति भयो अरे?
24 39 कति हुनुपर्ने?
115 केजी।
123, 123 भयो त नि हौ।
अनि 123 यहाँ।
एउटा उसको हो के अरे
123 भयो।
अनि यहाँ मिस्टेक पनि हुन्छ, धेरै पनि हुन्छ।
मालमासु।
123 त्यहाँ।
र त साथीहरू आजको भिडियो यति नै, दुईवटा सुँगुर पनि टक्कै सक्यो काटेर। बाई बाई। यदि हजुरलाई मेरो भिडियो मनपर्छ भने लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला।